हेलो गाइज, हेलो भनेर भन्दा चाहिँ तपाईँहरू फेरि नआत्तिनु होला। Hello guys, welcome back to my new vlog. Just आज भ्लग तपाईँलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ मेरो बिहानको काम चाहिँ बबाल हुनेवाला छ, खतरा हुनेवाला छ। अनि हिजो चाहिँ म फेरि टक्क सुतिरहेको थिएँ होइन, मामा आउनुभएको थियो, हामीले मासु सासु काटेर यत्रो पेट हुने यत्रो हुने यत्रो खाएर आमामा मजा लियौँ हामीले। अनि फेरि राति चाहिँ फेरि एकजना मान्छे लोड्नु भएको थियो र पुरा जाँदाखेरि पुरा 1, 1:30 भएको थियो घरमा आएर सुत्दा त ला बाफ्रे बोलाएर अनि गएर अनि त्यहाँ टक्क अब उसलाई उपचार सुपचार गरेर टक्क अहिले चाहिँ अब अहिलेको समय भनेको चाहिँ अहिले 6 बजिसक्यो। अहिले चाहिँ अब गाई धुन लागेको, अगाडिको चाहिँ कोल्ड एकदम जाडो छ आज चाहिँ, पुरा नाक पनि बन्द भएर चाहिँ, नाक पनि बन्द भएर चाहिँ पुरा हेर्नु ल टक्क यो चाहिँ आमामामामामामा राम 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 पुरा त बहुत यति धेरै जाडो छ कि लाइक बबाल जाडो छ। अहिले चाहिँ मैले गाई धुन लागेको, गाई चाहिँ हाम्रो कहाँ छ भन्दा चाहिँ यहाँ छ। सोहन भाइ चाहिँ भर्खर उठेर मुख चाहिँ धुरा चाहिँ फेरि केटा चाहिँ फेरि आइरहेछ नि यहाँ।
के गर्छ ल त?
सो यहाँ चाहिँ गाई छ, गाई चाहिँ आज मैले धुनुपर्ने हुन्छ है। जहिले बिहान बिहानै धुरा हामी चाहिँ डायरी लान्छौँ टक्क धुने। ल ल ल ल ल ल, अब चाहिँ मैले ट्याक्कसँगले यो ल्याएँ। यसमा चाहिँ फेरि एक चाहिँ फेरि के हो यो, फेरि थाहा छैन नि के हो यो बाल्टी। एक चाहिँ यसमा फेरि ल्याउनु पर्छ नि फेरि। हेलो गा, लु लु रेडी हुने त्यहाँ टक्कसँगले उता घुम्ने। कस्तो रहेछ अचम्म अझ खै त, लु लु उता। हो, हामीले बाछालाई चाहिँ दिँदैनौँ, किन भन्दा बाछा ठुलो भइसक्यो नि त, कति भने 8-9 महिना भइसक्यो। 8-9 महिना भइसकेपछि चाहिँ यिनीहरूलाई चाहिँ दिने होइन, फेरि लिने हो यिनीहरूलाई फेरि टक्क केटाहरूलाई। पुरा सोत्तर त बबाल छ नि फेरि। नतर्सिन नतर्सी, किन तर्सेको त्यो कहाँ तर्सी पो रहन्छ यार, तर्सिँदैन। ल अब चाहिँ गाई भनेको पक्कासँगले ट्याक्कसँगले सा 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 धुनुपर्ने हुन्छ। थाहा छैन होला, त्यो सहरमा बस्ने मान्छेलाई थाहा हुँदैन, पुरा गाउँमा बस्नेहरूलाई काम गर्नेहरूलाई पुरा थाहा हुन्छ। अब चाहिँ भनेको पहिलो कुरा चाहिँ भनेको हामीले यसको दुध दुहुनु पऱ्यो, दुध दुहुनु पऱ्यो, दुध सफा गर्नु पऱ्यो, त्यो हो पहिला। अनि ट्याक्क धुने हो स्वार स्वार। त्यो कुनै बेला त कस्तो हुन्छ, कुनै कुनै गाईको चाहिँ त्यो चाम्रो हुन्छ हो, त्यतिखेर चाहिँ आमामा हातै उयो हुन्छ क्या, के भन्छ भन्दा बौठिन्छ, बवाल बौठिन्छ क्या। डेली काम भनेको चाहिँ हाम्रो यस्तै हुन्छ। गाउँमा त फेरि गाउँमा बसेपछि त फेरि काम त यस्तो नर्मली गर्नु पऱ्यो क्या। सम्झनाका अब यता आउट चलमल गर्ने होइन, त्यो फेरि खुट्टा सुट्टा उचालिस् भने चाहिँ फेरि खुट्टा चाहिँ त्यतिखेर बाँधेर फेरि मैले दुहुनु चाहिँ सफल बनाउनु पर्ने नि। हो, दुहुने यसरी हो सर सतानले। बिहान बिहानै म गाई दुहुनु पर्यो, के भन्नु र। भएन, न, न, नो। त्यो त तेरो बच्चा हो, चाट्ने छ त्यहाँ। मिस्टेक गर्दैन, टक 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 बनाउनु। ल ल ल ल, आइसकेको छ हाम्रो लोकल दुध। अरूले चाहिँ पानी लगाएर दिन्छ भने हाम्रो चाहिँ पानी लगाएर दिँदैन, हामी चाहिँ पक्का स्योर दुध। त्यहाँनिर त्यो कन्ट्याक्ट गर्नु न, त्यहाँ अलिअलि चाहियो भने 1-2 लिटर। अचम्म छ।
1 लिटर कति?
1 लिटरको मात्र 30 रुपियाँ लिटर मात्रै हो फेरि। यहाँ त कसैलाई नभन्नु नि फेरि। होइन, 50 भनिहाल्यो फेरि। ए, गाई फेरि खुट्टा अस्ति चलाएर हो, म अस्ति नै एक लात फेरि उहाँ परतिर पुऱ्याइदियो क्या मलाई त, त्यही भएर गाह्रो थियो।
ललित दादाको च्यानललाई सब्सक्राइब गर्नुलाई त 30 रुपियाँ होइन 1 लिटर?
हो नि, सब्सक्राइब गर्नुलाई 1 लिटर आउनु होला नि फेरि त्यहाँनिर चाँडोभन्दा चाँडो। कतिजना सुतिरहेछ होला यतिखेर हो। हाम्रो त फेरि बिहान त बबालै हुन्छ यो। हामीले यता गाई नदुहे पनि अरू अरू काम नै पुरा गर्नु पऱ्यो क्या। कुनै चाहिँ सुतिरहेछ होला, गरेर पाद्दै सुतिरहेछ होला होइन त्यो र त्यो फेरि कस्तो रहेछ भिडियो हेर्ने मान्छे होला पाद्दै सुत्नु त। शङ्का लागिरहेको छ मलाई चाहिँ। चडाक पडाक आज चाहिँ अलिक खासै गरेको छैन गाईले, नत्र भए अरू बेला त पुरा खुट्टा उचालेर के हुन्थेन होइन।
आम्मा, हातै बाउडिने हो। ओइ ओइ ओइ।
लात्ती उचालेका।
गर्ने भने फेरि यहाँ खुट्टा उचालेर फेरि यहाँ गममा एकचोटि यहाँ हालिदियो भने सक्यो, दुधै सक्यो।
भयो ल।
यो बाछा पर खान नपार। लिरिकै भइसक्यो नि केटा, अहिले त घाँस खाएर खानु मात्रै परिरहेको छ, घाँस मात्रै त्यो केटाको त।
ओइ, हुनु। ओइ, ल। लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई भन्नु ल दा।
मिठो मिठो दुध चाहिँ फेरि साथी हो।
बिहान र बेलुका कति कति लिटर आउँछ ल दा? 8-8 लिटर होइन?
8-8 लिटर नै भाइ यार। बिहान धेरै आउँछ नि यार, कहिले त 10 लिटर आउँछ नि, कहिले काहीँ 8 लिटर, थोरैमा 8 लिटर क्या। तपाईँको अहिले चाहिँ मैले दुहिसक्न लागिसकेँ यहाँ। अब अलि लास्ट लास्टमा तिरिक तिरिक मात्रै हुन्छ फेरि, तिरिक तिरिक झोल, तिरिक तिरिक दुध भन्ने जस्तै मात्रै हुन्छ अब।
यो बाल्टी त कति लिटरको होला दा यो?
12 लिटर।
5, 12 लिटर, 5 लिटर।
12 लिटर नै। फाइनली हेर्न सक्नुहुन्छ, पुरा गाईको दुध चाहिँ मैले दुहिसकेँ।
वाउ।
अलि
यस्तो दुध चाहिँ उमालेर खानुपर्छ क्या।
अब सकियो, सकेपछि अब लाग्नु पर्यो। लु लु गाई, धन्यवाद, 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 धन्यवाद। पुरा यसको रौँ लागेर क्या, यता पुरा रौँ रौँ लागेर। यो त बिजोक बनाउनै छ। ठिकै छ त। गाई दुको गाई हात त म पुरै भएछ कि कालो।
कालो
आम्मामामा, अब यो त चिप्लो कम हुन्छ नि तपाईँहरूलाई है। यो त जान्दैन, एकचोटिमा पुरा आग बनाउँछ कि। जो जसले फिल गरेछ त्यसलाई मात्रै थाहा छ फेरि, जो जसले काम गरेर फिल गरेछ। दुध दुहेपछि चाहिँ गाईलाई चाहिँ थोरै खाजा हालिदिन्छ, आज चाहिँ खाजै छैन रहेछ फेरि हो। खाजा भनेको चाहिँ हामीले जस्तै खाजा नै दिनु पऱ्यो नि त त्यसलाई त। हामीले बिहानै खोले त दिन्छ, खोले दिएपछि फेरि गाई दुहेपछि फेरि खाजा दिनु पऱ्यो डेली, त्यो त जहिले दिनु पऱ्यो। ऊ माथि हेर्न पुरा सबै काटिसक्यौँ, तर त्यहाँनिर थोरै छ, काट्नु पऱ्यो त्यसलाई। यता पर पनि छन् त छ, तर त्यो चाहिँ अर्कै मान्छेको है, हाम्रो बडीहरूको हो, त्यो चाहिँ बडीहरूले काट्नुहुन्छ। अब चढ्न सकिन्छ त एउटा हातले भन्ने तपाईँहरूलाई लाग्ला। अब फेरि अफ गर्ने चढ्ने नि फेरि। यस, आमामा चढियो फेरि। कहाँ थियो खुट्टा राख्ने? लिचिक लिचिक हल्लिएर यार। लाग म कसरी काट्ने त नि अब? दालमै माछी। यो एउटा चाहिँ हाँगा चाहिँ पुरा काटिदिन्छु। ओइ, टाउकोमा लाग्ला जस्तो गर्छ त यार। मायाले बोलाउँदा। आमामा आँखामा लाग्यो यार। धुलो आँखामा छिटेर लाग्यो नि त हौ। यहाँ। अब एकै ठाउँमा भेला पार्नु पर्यो नि त। मजा आउँदैन यस्तो गर आँखामा यस्तो हेर। हेर्नु, काम भनेको यसरी गर्नुपर्छ। मायाले, मायाले बोलाउँदा। अब यसलाई म यस्तो स्टाइलले बोकिदिन्छु नि। दुईवटा काम गरिदिन्छु क्या, फोन पनि बोक्दाखेरि सजिलो हुने, यसरी बोकेपछि त आनन्दै भइहाल्यो। एक आङ्ला मात्रै दियो त भाइ भन्छ होला, एक आङ्ला नै दिने हो कि, त्योभन्दा धेरै होइन फेरि। खालु खालु गयो। मैले के भनिदिनु, अगाडिको भिडियो त्यहाँ हेर्नु त।
पुरा मैले यहाँ राखिरहेको थिएँ, फोन अडाएर राखिरहेको थिएँ आफै, त्यो अब स्ट्यान्डमा जस्तै राखिरहेको थिएँ। पुरा यो गाई, यो बाघले त आएर पुरा यसले त नि।
कसले चाहिँ यसो गरौँ भन त, भन त, भन त केटा।
यहाँ यसको बनाएर बिगार त्यसले नि फेरि कम गरेन आज। के भएन झन् त, जस्तो केही भएन त्यस्तो साह्रो चाहिँ। आमामा, हेराइ चाहिँ फेरि गाई दुको हेर्नु भयो है तपाईँहरूले। अब के कसो लाग्यो तपाईँले प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। Thanks for watching, हेर्दै गर्नु होला। नेक्स्ट भिडियो बबाल आउनेवाला छ। बाई बाई गाइज। हामी चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि अब हामी लङ टुर जानेवाला छौँ है। तपाईँहरूलाई यो चाहिँ कुरा मैले राखिदिएको, लङ टुरमा जान लागिरहेछौँ। अनि भिडियो पनि हाल्न मिलेको छैन युट्युबमा। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि वार्निङ दिएको छ 7 दिनको लागि, 7 डेजको लागि चाहिँ वार्निङ दिएको छ। त्यो चाहिँ 7 दिनसम्म चाहिँ मैले भिडियो हाल्न नपाउने भयो। के भन्नु र, म धेरै नै दुःखी छु, म गएर दुःखी छु। सो दुःखी नै के भन्नु र, त्यो चाहिँ अब युट्युबकै त्यो एउटा त्यो प्लेटफर्ममा युट्युबमा त्यस्तो हुन्छ नै प्राय, जुन युट्युबरको पनि प्राय भइ नै बस्छ, त्यो सामान्य कुरा नै हो, त्यो अनर्थ नलिउँ। 7 दिनसम्म चाहिँ हाल्न मिलेको छैन। यो भिडियो चाहिँ फेरि 7 दिन पछाडि आउँछ, फेरि गाह्रो छ नि त फेरि। त्यही हो। भिडियो हेर्नुभयो, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि त्यही के भन्नु र, के गर्दै हुनुहुन्छ तपाईँहरू भन्दाखेरि तपाईँहरूले कमेन्ट बक्समा त्यत्तिकै बसिरहेको छु म त भन्दैन होला है। त्यही हो। अब गाईहरू चाहिँ हाम्रो गाउँमा चाहिँ भनेपछि अब जसले अब चुनाव पनि लागेर पनि चुनाव भएर पनि जिती पनि सक्यो। अब घन्टीको घन्टी भन्ने हाम्रो बालेन शाहजीको चाहिँ अब बनिँदैछ अहिले, बनिसक्नु भइसक्यो है। अब के हुन्छ, के विकास हुन्छ, त्यो अब विकासको कुरा अब के हुन्छ त्यो थाहा छैन हामीलाई। अब हेरौँ बिस्तारै के हुन्छ। अनि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु सबैले। त्यो चाहिँ अब कति बारम्बार भनेर भनेर पनि हुन्न है। सपोर्ट गरौँ, धेरै सपोर्ट गरौँ है। अब 13 किनियो, 13बाट भिडियो बनाइयो है। अब के गर्नु त, यस्तै छ, अब अवस्था यस्तै छ नि त, के गर्नु र। त्यही हो, त्यही हो, त्यही हो चाहिँ धेरै भयो त। ल ल, thanks for watching, हेर्दै गर्नु होला। जय नेपाल गाइज, बाई बाई। नेक्स्ट भ्लगमा फेरि भेट्नेछु, बाई बाई।